आयोजक युएईलाई स्तब्ध पार्दै नेपाल पहिलो पटक अन्डर 19 महिला टी20 विश्वकपमा छनौट भएको छ। नेपालको सिनियर पुरुष टोलीले दुई पटक टी20 विश्वकप र अन्डर 19 टिमले आठ पटक विश्वकप खेलिसके पनि महिला क्रिकेटमा नेपालको कुनै टोलीले विश्वकप पुग्न सकेका थिएनन्। सिनियर महिला टोली प्रारम्भिक छनौटबाट अघि बढ्न नसके पनि अन्डर 19 महिला टोली यसपटक विश्वकपमा छनौट हुन सफल भएको छ। नेपाल अन्डर 19 विश्वकपमा पुग्ने लक्ष्यका साथ युएईमा हुने छनौट खेल खेल्न गएको थियो। कुवेत, नेपाल, थाइल्यान्ड र युएई गरी चार टोली सहभागी एसिया छनौटबाट एक टोली मात्र विश्वकपमा पुग्न सक्थे। डबल राउन्ड रोबिनमा भएको छनौटमा अरू टोलीलाई हराएको नेपाल युएईसँग 13 रनले पराजित भएको थियो। विश्वकपमा स्थान बनाउन नेपालले दोस्रो खेलमा घरेलु टोली युएईलाई हराएर मात्र पुग्दैन थियो, नेट रन रेटमा जित्नुपर्ने थियो। बुधबार भएको युएई विरुद्धको दोस्रो खेलमा नेपालले पहिलो ब्याटिङ गरेमा 140 रन बनाउँदा 21 वा सोभन्दा बढी रन अन्तरले जित्नुपर्ने थियो भने लक्ष्य पछ्याउँदा 16.1 ओभरमा पुरा गर्नुपर्ने समीकरण थियो। युएईले टस जितेर पहिले ब्याटिङ रोजेपछि नेपालले जति सक्दो कम स्कोरमा रोक्नुपर्ने थियो। बलरहरूको राम्रो प्रदर्शनमा युएईलाई 83 रनमै रोक्न सफल हुँदा नेपालले 9 विकेट पनि लियो। दुबई स्थित दी सेभेन्स स्टेडियममा टस जितेर घरेलु टोली युएईले पहिले ब्याटिङ गर्ने निर्णय गर्यो। युएईको त्यो निर्णयलाई नेपालले सुरुवातदेखि नै विकेट लिँदै गलत बनाएको थियो। क्रिस्मा गुरुङको 4 अनि रिया शर्मा र सीमा केसीको दुई दुई विकेटको मद्दतमा नेपालले युएईलाई 20 ओभरमा 83 रनमै रोक्न सफल भयो। युएईका लागि कप्तान समाइरा धरणीधारकाले सर्वाधिक 31 रन बनाइन् भने रिनिता रजितले 20 रन जोडिन्। लावण्या केनी र इन्दुजा नन्दकुमारले समान 10 रन जोडे। क्रिसमा गुरुङले 18औं ओभरमा इन्दुजासहित तीन खेलाडीलाई आउट गरेपछि नेपालले स्कोर गति रोकेको थियो। नेपालका लागि क्रिस्माले 4 ओभरमा एक मेडन राख्दै 17 रन खर्चेर 4 विकेट लिइन्। रियाले 4 ओभरमा 12 र सिमानाले 18 रन खर्चेर समान 2 विकेट लिए। 84 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले आक्रामक सुरुवात गर्दै पहिलो ओभरमै 10 रन जोड्यो। त्यसलाई कायम राख्दै नेपालले 16औं ओभरमा जित हात पार्यो। आक्रामक सुरुवात गरेकी विकेटकिपर सावित्रा धामी तेस्रो ओभरको चौथो बलमा 12 रन बनाएर आउट भइन्। 9 बलको सामना गरेकी उनले एक चौका प्रहार गरेकी थिइन्। त्यसपछि कप्तान पूजा महतोले ओपनर साना प्रवीणसँग 30 रनको महत्त्वपूर्ण साझेदारी गरिन्। पूजा 18 बलमा 4 चौकाको मद्दतमा 21 रन बनाएर सातौं ओभरको अन्तिम बलमा आउट हुँदा नेपाल 48 रन बनाउँदा 2 विकेटको क्षति गुमाउन पुगेको थियो। त्यहाँबाट साना प्रवीण र उपकप्तान सोनी पाखरिनले इनिङ्सलाई अगाडि बढाए। यही जोडीले तेस्रो विकेटका लागि अविजित 38 रनको साझेदारी गर्दै नेपाललाई विश्वकपमा पुर्याए। सानाले अन्तिमसम्म क्रिजमा रहँदै 42 बल खेलेर अविजित 35 रन बनाइन्। 42 बल खेलेकी उनले एक चौका पनि प्रहार गरिन्। सोनीले 19 बल खेलेर अविजित 13 रन योगदान गरिन्। 16वटै टोलीको टुङ्गो। एसियाबाट नेपाल छनौट भएसँगै विश्वकप खेल्ने सबै 16 टोलीको टुङ्गो लागेको छ। अन्डर 19 टी20 विश्वकप जनवरी 18देखि फेब्रुअरी 7सम्म मलेसियामा हुने तयारी भएको छ, जसमा अघिल्लो संस्करणका शीर्ष 10 टोली आयोजक मलेसिया स्वत छनौट भएका छन्। अघिल्लो पटक विश्वकप खेलेको Australia, Bangladesh, England, Bharat, Ireland, New Zealand, Pakistan, दक्षिण अफ्रिका, श्रीलङ्का र वेस्ट इन्डिज सोझै छनौट भएका हुन्। नेपालसहित नाइजेरिया, स्कटल्यान्ड र अमेरिका क्षेत्रीय छनौटबाट आएका छन्। अमेरिकी क्षेत्रमा भने अन्य कुनै टिम नभएकाले अमेरिका छनौट नखेली स्वत विश्वकप खेल्न छानिएको हो। युरोपियन क्षेत्रबाट छनौट भएको अमेरिकी क्षेत्रमा भने अन्य कुनै टिम नभएकाले अमेरिका छनौट नखेली स्वत विश्वकप खेल्न छानिएको हो। युरोपियन क्षेत्रबाट छनौट भएर आएको स्कटल्यान्डले अघिल्लो पटक पनि विश्वकप खेलेको थियो। एसियाली क्षेत्रबाट अघिल्लो पटक नेपाल र थाइल्यान्डलाई पछि पार्दै युएई विश्वकपमा पुगेको थियो। यसपटक भने युएईलाई रोकेर नेपाल विश्वकपमा पुगेको छ। आदरणीय दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियोसँग सम्बन्धित रहेर आफ्नो विचार यहाँहरूले कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। साथै यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।